कृष्णस्य योस्य जगत सचराचरस्य कर्ता कृतस्य तथा सुख दुःख हेतु संसार हेतुरपि य पुनरन्तकाले तं शङ्करं शरणदं शरणं व्रजामि। जुन चराचर प्राणीहरू सहित यो संसार जगतको उत्पन्न गर्ने र त्यस जगतलाई सुख दुःखका एकमात्र कारण तथा अनन्तकालसम्म जुन पुनः यस विश्वको संहारमा पनि कारण बन्नुहुन्छ, उनी शरणदाता भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल पौष कृष्ण पक्ष द्वितीय तिथि, मृगशिरा नक्षत्र, मंसिर महिनाको 20 गते आज शनिबार, तदनुसार 6 डिसेम्बर 2025 तैतिलकरण, वज्रयोग, मिथुन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी एक पलाको रहेको छ। प्रातः सूर्योदय 6:42 हुनेछ भने सूर्यास्त 5:07 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। मध्याह्नपछि उपहारका साथै धन लाभ हुने सम्भावना रहेको छ। विद्यार्थी वर्गलाई भने आजको दिन सोचे जस्तो रहनेछ। राशि वृष। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूबाट टाढा रहनुहोला। आशा मरेका काम बन्नाले उत्साह जाग्नेछ। वादविवादबाट अलग्गै रहन सके आजको दिन राम्रो रहनेछ। राशि मिथुन। आज शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला, तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नाम दाम र इनाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। आफ्नो अहम भावनाले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुने समय रहेको छ। राशि कर्कट। आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। लगनशीलताले गुमेको स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय रहेको छ। मध्याह्नपछि अवसरवादीहरूले आफ्नो कामको फाइदा उठाउने चेष्टा गर्लान्। फजुल खर्च गर्नबाट मन खिन्न होला। राशि सिंह। विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएको कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकमहरू आउनेछन्, तर केही चिज त्याग्नुपर्ने समय रहेको छ। अरूको लागि समय खर्चनु पर्ला। मध्याह्नपछि पनि एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि कन्या।
प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ धन लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना कमजोरीमा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि तुला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। आफ्नो कमजोरीले नै स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक। प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिहरूसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना रहेको छ। सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुखदुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्यामा सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा मन मिल्ने साथी भेटिनुका साथै प्रेमको प्रस्ताव आउने सम्भावना देखिन्छ। मध्याह्नपछि परिस्थिति बस समस्यामा परिएला। विरोधीहरू बढ्नाले चुनौतीहरू देखा पर्न सक्छन्। नजिकका साथीभाइ पनि टाढिनाले पनि समस्या बढ्न सक्छ। स्वास्थ्यमा कमजोरी देखा पर्नेछ। अर्थ अभावले अप्ठ्यारो काम स्थगित हुन सक्छ। आफ्ना कमजोरीहरूको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। तापनि अपराह्नदेखि स्थितिमा सुधार आउनाले फाइदा हुनेछ। मेहनत गर्दा पद प्रतिष्ठा प्राप्त हुने समय रहेको छ। राशि मकर। भौतिक साधनीमा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा जाने सम्मान समेत पाइनेछ। तर अरूका विषयमा बोल्ने बानीले भने समस्या निम्ताउन सक्छ। आफ्ना सूचना बाहिरिनाले दुःख पाइनेछ। लामो यात्राको समय पनि रहेको छ। साथै परिबन्धले अनावश्यक झमेला थपिन सक्छन्। राशि कुम्भ। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनतले गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विद्या विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा समय व्यतीत हुनेछ। खेलकुद जस्ता मनोरञ्जनमा जुड्दा प्रशस्त यात्रा गर्ने अवसर जुर्न सक्छ। राशि मीन। कृषि तथा पशुपालनमा फाइदा हुने समय रहेको छ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अगाडि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य जन्य गर्दा लाभ हुनेछ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुने समय रहेको छ।
वेदादि अनादि शास्त्रमा परमेश्वरको ध्यान पूजन आराधना स्तवन आदिमा जुन विधानहरू जन उपलब्ध छन् ती सबै जगतका अन्तर्यामी शिव, विष्णु आदि अनेक नामले निर्दिष्ट जन एक नै ईश्वर तत्त्वमा स्पष्ट उल्लेख गरिएको छ। ईशान सर्वविद्यानाम ईश्वरम सर्वभूतानाम, यो वैदिक जने मन्त्र समस्त जने विधाहरूको ईशान अर्थात् स्वामी र सर्वभूत प्राणी मात्रका नियन्ता ईश्वर सर्वव्याध्यले महादेवको निरूपण गर्दछ। यसै मन्त्रको जने प्रतीक लिएर श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्ण अर्जुनलाई जने परम हितको उपदेश दिँदै भन्नुहुन्छ। ईश्वर सर्वभूतानि मन्त्रारूढानि मायया त्वमेव शरणं गच्छ सर्वभावेन भारत। यस श्लोकमा ईश्वर शब्दले ईश्वर सबै चाहिँ ईशान, शङ्कर, चन्द्र, शेखर इत्यादि अमरकोशका जने अनुसार साक्षात महादेवका वाचक हुन्। उनैका जने शरणमा जानका लागि स्वयं श्रीकृष्ण अर्जुनलाई उपदेश दिनुहुन्छ। यो नै भगवान श्रीकृष्ण चन्द्रको शिव भक्तिमा प्रकृष्ट प्रमाण हो, किनकि शरण प्रसन्न आफ्नो प्रिय सखा अर्जुनले परम श्रेयस्कर उपाय सोद्धा उहाँ शिव शरणागतिको उपदेश दिनुहुन्छ। यसैबाट सङ्कटको निवृत्ति भएको छ। जयद्रथलाई यदि सूर्यास्तभन्दा अगाडि मार्न सकिन भने म चितामा प्रवेश गर्दछु। यस्तो प्रतिज्ञा जब अर्जुनले गरे तब सारा रात भगवानले अर्जुनलाई शिव पूजामा लगाएर उनलाई पशुपातास्त्र चाहिँ पुनः प्राप्त चाहिँ गराएर मेरो रथका चाहिँ अगाडि यो त्रिशूलधर को हो भनेर अर्जुनले प्रश्न गर्दा जसको तिमी आराधना गर्दछौ तिनी तिम्रा चाहिँ रक्षाका लागि यहाँ उपस्थित भएका हुन्। यिनकै अनुग्रहले सर्वत्र तिम्रो विजय भएको छ। यस्तो उत्तर श्रीकृष्ण भगवान दिनुहुन्छ। महाभारत द्रोण पर्वको अध्याय 201 मा चाहिँ लेखेको छ कि द्रोणाचार्यको मृत्यु पश्चात जब अश्वत्थामाको क्रोधक्रान्त भएर नारायणास्त्रको प्रयोग गरे तब सारा पाण्डव सेनाहरू जल्न लागे। चारैतिर अग्निको ज्वाला उठ्न लाग्यो र श्रीकृष्णले अर्जुन आदि पाण्डव तथा आफ्ना इष्टजनहरूलाई बचाउनका लागि आफ्ना बाणहरूबाट झारेर शस्त्रास्त्र छुट्याइदिनुभयो। किनकि नारायणास्त्रबाट बच्नका लागि एकमात्र उपाय अशस्त्र भएर चाहिँ भूमिमा उभिनु नै यसको विकल्प थियो। यसको रहस्य केवल श्रीकृष्ण भगवान मात्र चाहिँ जान्दथे। यस उपायबाट पाण्डव आदि इष्टजनलाई भगवानले बचाउनुभयो। जब नारायणास्त्र धेरै सेनालाई जलाएर अदृश्य चाहिँ भयो तब अश्वत्थामाले पाण्डव तथा श्रीकृष्णलाई अक्षत केही पनि नभएको देखेर सोच्न लागे कि यिनीहरू जीवित कसरी रहे। यतिकैमा अश्वत्थामाले व्यास भगवानलाई रणभूमिबाट गङ्गाजीतिर जान लागेको देखे। अश्वत्थामा रथबाट उत्रेर व्यासजीका समीपमा पुगेर प्रणाम गर्दै भन्न लागे, हे भगवान, कृपा गरेर मेरो मनोगत संशयलाई चाहिँ निवारण गरिदिनुहोस्। मेरा पिताजीले अस्त्र विद्या सिकाउन कुनै चाहिँ भेद राखिदिनु भयो अथवा कलिकाल चाहिँ प्रवेश गरेपछि मन्त्रको शक्ति नै नष्ट भएर चाहिँ हो कि या म भित्र कुनै चाहिँ आचार वैगुण्य भएर हो, जसका कारण मबाट नारायणास्त्रको प्रयोग चाहिँ हुँदा पनि श्रीकृष्ण एवं पाण्डवहरू चाहिँ बाँचे भन्दा व्यास भगवान मुसुक्क हाँसेर चाहिँ अश्वत्थामालाई चाहिँ भन्नुहुन्छ, तिम्रा पिताले विद्या दिनमा कुनै प्रकारको चाहिँ भेद राखेका थिएनन्। साथै कलिकालमा कुनै मन्त्रको सामर्थ्यता नष्ट भएर गएको पनि छैन। कृष्ण र पाण्डव बिना अरू किन चाहिँ जलेर तिम्रा चाहिँ भित्र कुनै आचार वैगुण्यको पनि सम्भावना चाहिँ छैन। परन्तु वास्तविकता चाहिँ यो हो कि श्रीकृष्ण र अर्जुनको स्वरूपको ज्ञान तिमीलाई चाहिँ थाहा छैन। त्यसैले तिम्रा लागि मनमा अनेक प्रकारका शङ्का भएका छन् भन्दै व्यासमुनि कृष्ण र अर्जुनको परिचय दिनुहुन्छ। योसौ नारायणो नाम पूर्वेशमपि पूर्वजा अजाया च कार्यार्थं पुत्रो धर्मस्य विस्कृतं सतपस्वी ब्रह्मातस्त्वे शिशिरं गिरिमाश्रितः षष्टि वर्षसहस्राणि वायुभक्षं भुजेक्षण ततो विश्वेश्वरं योनि विश्वस्य जगतपतिं रुद्रमिशानं ऋषभृखभं हरम शम्भु कपर्दिनं पद्माक्षस्तं विरूपाक्ष मभिस्तुष्टाव भक्तिमान। यी पूर्वजका पनि चाहिँ पूर्वज कमल लोचन नारायण भगवान विश्वको कार्य गर्नका लागि धर्मपुत्रका रूपमा प्रकट हुनुभएको थियो। यिनले हिमालय पर्वतमा केवल वायु भक्षण गरेर हावा मात्र चाहिँ खाएर 60,000 वर्ष पर्यन्त तीव्र तप गर्दै भक्तिपूर्वक विरूपाक्ष, त्रिलोचन, कपदी, जटाधर, रुद्र, ईशान, ऋषभ, हर, विश्वेश्वर एवं विश्वका कारण जगतपति भगवान शम्भुको स्तुति गरे। ती देवताहरूमा जाने मुख्य ऋषि प्रवर नारायणको स्तुतिले प्रसन्न भएर पिनाकधारी अचिन्त स्वरूप भगवान नीलकण्ठले उनीहरूलाई वरदान दिनुभयो। शिव भन्नुहुन्छ, मत्प्रसादान मनुष्येषु देवगन्धर्वयोनिषु अप्रमेय बलात्मा त्वं नारायण भविष्यति। स एष देवचरितं मायाया मोहितं जगद तस्यैव तपसा जातं नरं नाम महामुनिं। तुल्यमेतेन देवेन तं जानीह्यर्जुनो सदा। हे नारायण, मेरा प्रसादले देव गन्धर्व सबै मनुष्यादिहरूमा तिमी अप्रमेय बलशाली हुनेछौ। यी तिनै चाहिँ नारायण देव आफ्ना मायाले जगतलाई चाहिँ मोहित गर्दै विचरण गर्नेछन्। यिनैका तप प्रभावले उनको समानताको प्राप्त गरे। महामुनि नारदले यही रूप अर्जुनमा चाहिँ जाँदा जन्म, कर्म र तप योग यी सबै चाहिँ शिव मूर्तिको पूजाबाट प्राप्त चाहिँ हुन्छन्। यस प्रकार अश्वत्थामा पनि शिवभक्त छन्। तापनि लिङ्गमा शिवार्चन गर्ने श्रीकृष्ण र अर्जुन उनैका कृपाले चाहिँ अजेय छन्। यस्तो चाहिँ भक्ति देखाएर भगवान व्यास मुनिले श्रीकृष्ण परम शिवभक्त चाहिँ हुनुहुन्छ भन्ने कुरा स्पष्ट रूपमा प्रतिपादन गर्नुभएको छ। पुत्रार्थं भगवांस्तत्र तपस्तुप्त्यं जगामह आश्रम चोपमन्योर्भे दृष्टवांस्तत्र महामुनिं। नमस्कारं तं दृष्ट्वा धर्मव्याजग्रमहो द्विजा कवह मानेन वै कृष्णस्त्वि कृत्वैव पदक्षितां। भगवान श्रीकृष्ण चाहिँ पुत्र प्राप्तिका लागि तप गर्न चाहिँ तपोवनमा जानुहुन्छ। तहाँ महामुनि चाहिँ उपमन्युका आश्रममा जब पुग्नुभयो, धौम्यका ज्येष्ठ बन्धु उपमन्युको दर्शन प्राप्त हुन्छ। महामुनिलाई चाहिँ प्रणाम गरेर 3 पटक प्रदक्षिणा गर्दै महामुनिहरूको दर्शनले नै श्रीकृष्णका कायज र कर्मज मल नष्ट भएपछि मुनिहरू उनलाई चाहिँ भस्मोद्धूलन गराउँदछन्। फेरि उपमन्युले श्रीकृष्ण शिव मन्त्रको उपदेश ग्रहण गरेर एक वर्ष तपस्या गराउनुहुन्छ। यस तप अनुष्ठानबाट प्रसन्न भएर महेश्वर श्रीकृष्णलाई वर प्रदान गर्नुहुन्छ। लिङ्ग पुराणको उत्तरार्धमा 5औं अध्यायमा भगवान विष्णु जब अम्बरीशलाई वर प्रदान गर्नुहुन्छ तब अम्बरीश श्री विष्णु भगवानलाई चाहिँ भन्नुहुन्छ, लोकनाथ परानन्द नित्यं मे वर्तते मति वासुदेव परादेव वाङ्मन काय कर्मभि यथास्त्वं देवदेवस्य भवस्य परमात्मनान् तथा भवाम्यहं विष्णु तव देव जनार्दन। हे लोकनाथ, परमा आनन्द स्वरूप चाहिँ मेरो वृत्तिवाणी मन र शरीरको कर्मसहित वासुदेव परायण छन्। जसरी हजुर देवादिदेव चाहिँ परमात्मा शिवको भक्त चाहिँ हुनुहुन्छ, त्यसै गरी हे जनार्दन, हे विष्णु, म पनि हजुरको भक्त हुन सकौँ। ममाथि यस्तो अनुग्रह गर्नुहोस् जसले गर्दा हजुरका चरण कमलबाट मेरो ध्यान अन्यत्र चाहिँ नजाओस् भनेर यसरी चाहिँ ध्यानमग्न चाहिँ हुनुहुन्छ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।